यस्तै हो जिन्दगी हो उतार चढावमा, आज हाँसिन्छ भोलि पिचिक्क मरिन्छ। बन्दीपुर चाहिँ दिउँसो चाहिँ यस्तो देख्छ। त्यहाँ एलइडी टिभीमा हेर्नु मजाले यहीँको बन्दीपुरकै बारेमा चलिरहेछ। त्यो यो भिडियोमा हेरे जस्तो हुँदैन, यहाँ आएर पो थाहा हुन्छ त हावापानीहरू कस्तो दामी क्या। अब यात्रा ग्रेट वालको हैट यस्तो उकालो छ, हेर्नुहोस् बाटो, यस्तो बाटो जानुपर्ने छ ग्रेट वाल हेर्नु लागि। झन्डै स्टेपहरू चाहिँ बनाइदिएको रहेछ, कति माथि हो, यहीँ सास फुलिसक्यो। बन्दीपुरको मेन बजार ऊ पर अब केबल कार देख्दैछ बन्दीपुरको। यता माथि चाहिँ अब पुरै बाटो यस्तो छ जाने बाटो। त्यसो अहिले चाहिँ म ठ्याक्कै यो ग्रेट वालको डाँडामा आइपुगेको छु होइन। यो उकालो उक्लिँदा नि आम्मामा पसिनाले सबै भिजेर झन् एउटा चौतारो रहेछ है होइन, मजाले बसिरहेको छु। ठ्याक्कै यो ग्रेट वालको उकालो चढेपछि यस्तो देख्दो रहेछ। खोइ त्यहाँ के हो अनि चौतारो बनाइदिएको हुँदो रहेछ। ग्रेट वाल पनि देखियो है, त्यही हो हाम्रो बन्दीपुर डाँडाको ग्रेट वाल चाहिँ यस्तो रहेछ। ल त्यहाँदेखि पर उता उता जाने रहेछ, ठ्याक्कै यो डाँडामा आउनुपर्ने रहेछ। ल यही हो ल फर्स्ट पहिला टेकियो है टक्क। ल हिँड्यो ग्रेट वालमा। ओ गड, चन्द्रमा त के देख्थ्यो यहाँ होइन र, देख्छ हौ। मर्मत पनि हुँदैछ नि त है, भर्खर माटोहरू यो एम्पलहरू ल्याएको छ, कहाँबाट बोकेर ल्याउँछ है तलबाटलाई। उताबाट आएर यताबाट जानु बाटो छ भने चाहिँ राम्रो भयो कि, त्यही बाटो आउनु चाहिँ जानु चाहिँ नराम्रो हो नि त होइन त। ल त्यो सबै बनाएको हो त बाटो, बाफ्रे। ग्रेट वाल अफ नेपाल भन्नुपर्छ नि, चाइना त के भन्नु होइन। ल हिँड्दैछ अब great wall of Nepal. China त के भन्नु होइन, नेपालको ग्रेट वाल चाहिँ हिँड्यो। हे झन् यो उताबाट आउँदा झन् कति गाह्रो पर्छ, झर्दा त सुइसी झऱ्यो, आउँदा त आम्मा। आइयो आइयो देखियो, मर्मत कार्य हुँदो रहेछ, पछि त राम्रो हुन्छ क्या। राति झन् यो छेउछेउमा बत्तीहरू बाल्दिएर है यो गरिदिँदा कस्तो दामी देख्थ्यो नि। अब कताबाट झर्ने बाटो हो त, खोइ त त्यो सेतो बाटो हो त। लु हेरियो ग्रेट वाल अफ नेपाल। ल यस्तै छ है, आउनुहोस्। के छ र जिन्दगीमा, मरेर जाने जिन्दगी, घुमेरै मरौँ न होइन। यस्तो देख्दैछ त्यो डाँडाबाट यता आएको म चाहिँ कति टाढा छ।